नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सुकुम्बासी समस्या आज सिङ्गो रूपन्देही जिल्लाका लागि निकै ठूलो चुनौती बनेको छ। यसको समाधानको लागि कैयौं प्रयासहरू भए तर सफल हुन सकेनन्। 2051 सालमा सुकुम्बासी समस्या समाधानको बाटो पहिल्याउने एकमात्र सफल व्यक्तित्व हुन् भोजप्रसाद श्रेष्ठ,
छोटो अवधिमा गरेका कामकाजहरू बुटोल नगरपालिकाभित्र र यो जिल्लामा सबैलाई जानकारी छ कि नेकपा एमाले लिएको जिम्मेवारी, नेकपा एमाले लिएको कार्यक्रम र यी सबै क्रियाकलापले सुकुम्बासी समस्या समाधानको सवालमा एउटा बृहत, एउटा दिगो र सबै जनता जो भूमिहीन छन्, सुकुम्बासी छन्, त्यसलाई जग्गाको मालिक बनाउने र त्यसलाई जग्गा धनी प्रमाणपत्र दिलाउने त्यो अभियानमा हामी जुटेको कुरा सर्वव्यापी छ।
जसले पहिलो पटक आयोगको अध्यक्ष भएर रूपन्देहीका हजारौं सुकुम्बासीहरूलाई लाल पूर्जा प्रदान गरे। आज पनि हजारौं सुकुम्बासीहरू भोजप्रसाद श्रेष्ठप्रति नतमस्तक छन्।
र यहाँका सुकुम्बासीलाई व्यवस्थित गर्ने काम, चाहे त्यो अन्य ठाउँका सुकुम्बासीको कुरा गर्नुहोस्, त्यसको व्यवस्थित काम यदि कसैले गरेको छ भने त्यो नेकपा एमाले गरेको छ र हामीले गरेका छौँ।
उनको अठोट छ अझै एकपटक सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने र हजारौं सुकुम्बासीहरूको मुहारमा खुसी ल्याउने अनि कोही कसैलाई पनि सुकुम्बासीका रूपमा देख्न भोग्न नपर्ने अवस्थाको सिर्जना गर्ने। भोजप्रसाद श्रेष्ठ रूपन्देही क्षेत्र नम्बर 2 प्रदेश सभा 2बाट प्रदेश सभा सदस्य पदमा उम्मेद्वार बनेका छन्। सूर्य चिन्हमा मतदान गरी भोजप्रसाद श्रेष्ठलाई अत्याधिक मतले विजयी बनाऊ।
सूर्यमा मतदान गरौं, देश बदलिनेछ तपाईको एक मतले।